आज प्रेस सोसाइटीले एउटा एकदम अति आवश्यक कार्यक्रम आयोजना गर्नुभएको छ। त्यसको लागि म सर्वप्रथम यहाँहरूलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो सहकारीको विषयमा अविश्वास फैलाउन खोजेको हो, तर त्यो चाहिँ सम्भव भएन भन्छु। तर अलिकति डर चाहिँ जनताको मनमा चाहिँ पैदा गराएको छ। अलिकति सहकारीमा कारोबार गर्नै नहुने हो कि, सहकारीमा कारोबार गरेपछि यो पैसा डुब्ने हो कि भन्ने एउटा चिन्ता चाहिँ बढाएको छ। तर यो चिन्ता मेटाउनको लागि मैले अघिल्लो वर्ष पनि धेरै सहकारीको साधारण सभाहरूमा गएँ र साधारण सभाहरूमा जाँदै गर्दाखेरि के एउटा कुरा स्पष्ट पार्न खोजेँ भने कस्ता सहकारीहरू डुबे त, हामीले बुझ्नुपर्ने कुराहरू, कस्ता सहकारीहरूले अहिलेको सहकारीमा अविश्वास पलाउनको लागि कोसिस गरेको छ त, यो मैले स्पष्ट पार्न खोजेँ र त्यो पार्न खोजेको एउटा सफल पनि भएको जस्तो लाग्छ। हिजो पनि म एउटा सहकारी कार्यक्रममा गएँ, त्यहाँ बचत थुप्रेको अवस्था थियो। जम्मा कारोबार छ 22-23 करोड रुपियाँ, बचत छ 10 करोड रुपियाँ। त्यो चाहिँ के हो भने स्थानीय स्तरमा सञ्चालित स्थानीय व्यक्तिहरूबाट सहकारीको मूल्य मान्यता अनुसार स्थापित सहकारीमा बचत गर्नुपर्छ भनेर जुन हामीले एवेरनेस कार्यक्रमहरू सञ्चालन गऱ्यौँ त्यसको प्रभाव पनि हो र जनताले बुझेर बचत गर्न थालेको छ भन्छु अहिले। र यो कसरी यो भयो भन्दाखेरि एउटा च्याउसरी बर्खामा च्याउ उम्रेसरी गरी सहकारी संस्थाहरूलाई दर्ता गराइयो। यो बिचमा हामी सबैलाई थाहा छ बहुउद्देश्य सहकारीहरू जुन बागमती प्रदेशमा बागमती प्रदेशले दर्ता गरायो र त्यो दर्ता गराउँदाखेरि स्थानीय सरकारसँग समन्वय गरेन। स्थानीय सरकारको समन्वय नगरिकन फटाफट सहकारी दर्ता भयो र उनीहरू दर्ता भइसकेपछि उनीहरूले के गरे भने प्रतिस्पर्धा गर्न थाले। कस्तो प्रतिस्पर्धा? स्वच्छ प्रतिस्पर्धा होइन, अस्वस्थ प्रतिस्पर्धा गर्न थाले। बजारमा सहकारीको ब्याज, सहकारीले लिइरहेको ब्याज कर्जामा कति भन्दाखेरि 14-15%। उनीहरूले बचतमै कति दिन थाल्यो त? 14-15%, 16%, 18%। त्यसमा पनि विभिन्न स्किमहरू दिए। त्यो स्किमहरूको पछाडि लागेर लोभले गर्दाखेरि स्थानीय व्यक्तिहरू पनि उहाँहरूको सहकारीमा बचत गर्न गयो। तर के भयो त? बचत त गर्न गयो, आश्वासन त प्राप्त भयो धेरै ब्याज पाउने, तर अहिले सावा पनि प्राप्त गर्न नसकेको अवस्था रह्यो। र त्यसमा जुन अनियन्त्रित तरिकाले जुन प्रदेश सरकारले त्यो बेला दर्ता खुलायो त्यसको पनि कमी कमजोरी हो भन्छु। र त्यसरी बचतमा ब्याज धेरै दिइसकेपछि यति नराम्रो प्रतिस्पर्धा भयो कि राम्रैसँग चलेका सहकारी संस्थाहरूबाट पैसा निकाल्दै तिनीहरूमा डिपोजिट गर्न थाल्यो। मेरो पनि अनुभव छ, म पनि सहकारी कर्मी नै हुँ। मेरै सहकारीमा डिपोजिट भएको 29 लाख रुपियाँ म घर बनाउन लागेको भनेर निकालेर लग्यो। म त होला भन्ठाने। तर जब म निर्वाचित भएर गइसकेपछि उहाँ लजाई लजाई नगरपालिकामा आउनुभयो र के भन्नुभयो भने मेरो पैसा निकालिदिनु पर्यो, मेरो पैसा फल्ना सहकारीमा डुब्यो भने। अनि तिमीले त घर बनाउने भनेर निकालेर लगायो होइन पैसा भनेको, होइन त्यहाँ त 18% ब्याज दियो त्यही भएर निकाल्न लगेको, तिमीले 12% भन्दा बढी दिएन भने। त्यो 12% दिनु पनि धेरै थियो नि त्यो बेला त, असम्भवै थियो। भनेपछि कस्तो लोभ होला, कस्तो लोभ देखायो होला। त्यो माथि अनि सुनको सिक्काको पनि अफर रहेछ, त्यही कारणले गर्दाखेरि त्यहाँ चाहिँ डिपोजिट गर्न गएको रहेछ। त्यसैले हामीले पनि बुझ्नुपर्छ, हामी बचतकर्ताहरूले पनि बुझ्नुपर्छ कि बजार रेटभन्दा बढी कसैले ब्याज दिन्छ भने कि उसको नियत खराब छ, कि त्यो संस्था नै खराब छ, संस्थालाई के भन्छ बचत नभएको कारणबाट, आफ्नो लिक्विडिटी नभएको कारणबाट बढी ब्याज दिएको हुनसक्छ। त्यो बुझ्न जरुरी छ। र मध्यपुर थिमी नगरपालिकाले यो विषयमा के गरिराखेको छ भन्दाखेरि यो स्पष्ट गर्न चाहन्छु। हामी निर्वाचित हुँदै गर्दाखेरि भइसकेपछि हामीले सहकारी ऐन जारी गऱ्यौँ र सहकारी ऐन जारी गर्दै गर्दाखेरि मैले संविधानलाई पनि पल्टाएँ र संविधानलाई पल्टाउँदाखेरि संविधानमा स्पष्ट तीन तहको सरकार अन्तर्गतको सहकारी स्पष्ट लेखिएको थियो। त्यही कारणले गर्दाखेरि सहकारी ऐन जारी गर्दै गर्दाखेरि सहकारी स्थानीय सरकार अन्तर्गत रहेका सबै सहकारीहरूको सबै काम चाहिँ स्थानीय सरकारले गर्न सक्ने गरेर, व्यवस्थापन गर्न सक्ने गरेर बनाउनुपर्छ भन्ने हिसाबमा हामी अगाडि बढ्यौँ। त्यसमा हाम्रो सहकारीविद कैलाश भक्त प्रधानाङ्गज्यू, उहाँले धेरै नै मार्गदर्शन गर्नुभयो, हामीलाई सहज पनि भयो र सहकारी संस्थाहरूसँगै समन्वयमा हामीले सहकारी ऐन जारी गऱ्यौँ। र सहकारी ऐन जारी गर्दै गर्दाखेरि हामीले सहकारी संस्थाको अनुगमन, नियमन र नियमनपछि देखिएको आधारमा कारवाही गर्नको लागि समेत हामीले ऐनमा व्यवस्थापन गऱ्यौँ। समस्याग्रस्त सहकारी जुन घोषणा गर्ने र व्यवस्थापन समिति मार्फत सदस्यहरूलाई बचत फिर्ता गर्ने सम्मको कुराहरू हामीले सहकारी ऐनमा जारी हामीले व्यवस्था गऱ्यौँ। त्यही अनुसार हाम्रो नियमावली पनि बनिसकेको अवस्था छ। र त्यसलाई कार्यान्वयन गर्ने कुरामा अलिकति अघि हाम्रो कृष्ण सरले भन्नुभयो, मन्त्री परिषदबाट गर्नुपर्छ, यसलाई चाहिँ समस्याग्रस्त घोषणा गर्नुपर्ने भन्ने कुराहरू पनि आयो। र यो बिचमा धेरै ठाउँहरूमा मैले बोल्न पनि बोलेँ। सबैले के भने भने तपाईँले बनाउनु भएको ऐन प्रदेश र सङ्घसँग बाजियो, यो कार्यान्वयन हुन सक्दैन, सक्ने अवस्था छैन भन्ने कुरा पनि आयो। र मैले चाहिँ के भने भने स्थानीय सरकार सञ्चालन ऐनमा के भन्छ, नेपालको संविधानमा, संविधानको अनुसूची 8 मा स्थानीय सरकारको अधिकार स्पष्ट रूपमा त्यहाँ 22वटा बुँदामा लेखिएकै छ। त्यो 22वटा बुँदाको 2 नम्बरमा तपाईँको सहकारी भनेर हामीलाई एकल अधिकारमा दिएको छ। र एकल अधिकारमा दिएको अधिकार प्रयोग गर्नुको लागि त हामीले त ऐन पनि त्यही हिसाबमा बनाउनु पर्ने हुन्छ। ऐन बिना त हामीले कार्यान्वयन गर्न त सक्दैनौँ, सहकारीलाई व्यवस्थापन गर्न सक्दैनौँ। त्यही कारणले गर्दाखेरि यो आवश्यक छ भनेर हामीले त्यो व्यवस्था गऱ्यौँ। र आज हामीले मध्यपुर थिमी नगरपालिका वडा नम्बर 3 मा अवस्थित कृषि विकास सहकारी संस्थाको सहकारीलाई हामीले कार्यपालिकाबाट समस्याग्रस्त सहकारी घोषणा गरिसकेका छौँ र व्यवस्थापन समिति हामीले गठन गरिसकेका छौँ र जनताको बचत फिर्ताको प्रक्रिया हामीले अगाडि बढाइसकेका छौँ। हामीले अहिले उपकमिटी पनि गठन गरेका छौँ र उपकमिटी मार्फत हामीले यो जनताहरूको बचत कसरी फिर्ता गर्ने त भन्ने प्रक्रिया अगाडि बढाएका छौँ। र यो कृषि विकास सहकारीको कुरा गर्दै गर्दाखेरि हामीले सर्वप्रथम त हामीले के गर्यौँ भने त्यो हामीलाई जब उजुरी आइसकेपछि न्यायिक समिति मार्फत उहाँहरूको सम्पत्ति हामीले रोका गर्ने निर्णय गरेर त्यही सोही हिसाबमा हामीले उहाँको सम्पत्तिहरू सबै हामीले सञ्चालकहरूको सम्पत्तिहरू खोजी गऱ्यौँ र उहाँहरूले विभिन्न कम्पनीहरूमा लुकाइराखेको थियो ती सम्पत्तिहरू सबै कम्पनीहरू खोजनीति गरेर हामीले उहाँहरूको सम्पत्तिहरूले रोका गरेको अवस्था छ। तराई, काठमाडौँ लगायत धेरै ठाउँमा उहाँहरूको जग्गाहरू राखिएको थियो, त्यो सबै अहिले रोका छ र अहिले हामी व्यवस्थापन समिति मार्फत त्यो सम्पत्ति व्यवस्थापनको प्रक्रियामा छौँ। आज म यहाँ आउनुको कारण पनि के थियो भने अरू नगरपालिकाको प्रतिनिधिहरू, प्रमुखहरूज्यू पनि आउनुहुन्छ भन्नुभएको थियो, त्यही कारणले यो प्लेटफर्म बन्छ भनेर पनि आएको थिएँ। यो स्थानीय सरकारले आँट गर्नुपर्छ। मैले अघि पनि दोहोऱ्याएँ, यदि हामीले केन्द्र सरकार प्रदेश सरकारको मुख ताकिराख्ने हो भने काम कसरी हुन्छ? यो कृषि विकास सहकारकै म एउटा प्रसङ्ग जोड्न चाहन्छु। यो व्यवस्थापन समिति मार्फत काम गर्न सकिँदैन स्थानीय सरकारले भनिसकेपछि हामीले बचतकर्ताहरू जो पीडितहरू थिए उहाँहरूलाई मैले विभाग पठाएँ र तपाईँहरू त्यहाँ जानुहोस् भनेर पठाएँ। विभागबाट पनि तपाईँको स्थानीय सरकार अन्तर्गतको हो, तपाईँहरूको नगरपालिकाले हेर्छ भनेर फिर्ता पठायो। सिआइबी जाँदाखेरि सिआइबीबाट पनि फिर्ता पठायो। भनेपछि काम कसरी गर्ने त? हामीले ऐन नबनाई हुन्छ? यदि स्थानीय सरकार भन्छौँ भने, भन्ने हो भने हामीले ऐन पनि सोही अनुसार बनाउनै पर्छ। यदि नबनाउने हो भने पहिलेको यो नगरपालिका भन्दा के होइन जस्तो लाग्छ। कानुनले गर्दा नै हो नि त सरकार हुने कि स्थानीय निकाय हुने भन्ने कुरा। त्यही कारणले गर्दाखेरि हामीले बनाउनु पर्ने ऐनमा स्पष्ट व्यवस्था गर्नै पर्छ, किनकि हाम्रो यो एकल अधिकार क्षेत्रमा पर्ने विषय हो। त्यही कारणले गर्दाखेरि त्यो विषय हामीले अगाडि बढाउनुपर्छ। अनुसूची 9 मा स्पष्ट छ त, संविधानको अनुसूची 9 मा जुन संयुक्त अधिकार क्षेत्रहरू स्पष्ट लेखेको छ त, ती क्षेत्रहरूमा सहकार्य गरेर अगाडि बढाउँला। नियमन गर्नुपर्छ कि अनुगमन गर्नुपर्छ कि गरौँला, कारवाही प्रक्रिया तत्त तहले गरोस् न। आज हामीले यो 31,000 सहकारीमा हामीले हेर्ने हो भने स्थानीय तह अन्तर्गत 80% सहकारीहरू रहेको छ, प्रदेशसँग 19% समथिङ सहकारी रहेको छ र केन्द्रसँग 0 पोइन्ट समथिङ पर्सेन्ट मात्रै छ। जम्मा 100वटा चान्चुनभन्दा बढी सहकारी रहेको अवस्था छैन केन्द्र सरकारसँग। भनेपछि 80% होल्ड गर्ने स्थानीय सरकारले सहकारीहरूलाई हेर्ने कि नहेर्ने?
आज देशको सहकारीको अवस्था हेर्ने हो भने हाराहारी 5 खरब जति चाहिँ तपाईँको कारोबार रहेको अवस्था छ। हाम्रो अहिले नेपालको यो वर्षको बजेट कति छ? 18 खरब हाराहारी हो। भनेपछि कति पर्सेन्ट भयो? 26-27% पुगेन। यति ठुलो क्षेत्र ओगटेको संस्था सहकारी हो भनेपछि 80% अर्थात् 80% सहकारी रहेको स्थानीय सरकारले ऐन बनाउँदाखेरि, मैले पुनः दोहोऱ्याएँ, ऐन बनाउँदाखेरि ती सहकारीहरूलाई नसमेट्ने गरी ऐन बनाउँदाको उपलब्धि हुँदैन भन्छु म त। अहिले के भइरहेछ भने सङ्घीय सरकारले ऐनको ड्राफ्ट पठाइदिने, त्यसलाई कपी पेस्ट गर्ने काम मात्रै भइरहेछ स्थानीय सरकारहरूमा। जसको कारणबाट के भइरहेछ भने यो केन्द्र सरकारले जे लेख्यो फुलस्टप र कमा पनि परिवर्तन नगरिकन ऐन जारी भइरहेको अवस्था छ, नियमावली जारी भइरहेको अवस्था छ। यसरी कसरी हुन सक्छ? र यो सहकारीमा समस्या आउनु कारण हाम्रो पनि मात्र छैन। मैले यो अनुगमनको क्रममा यतिसम्म कुरा पनि देखेँ भने सहकारीका सञ्चालकहरूले 30 करोड हाराहारीको कारोबार गरेको छ। मैले यहाँ नाम खोलिनँ। 30 करोड हाराहारीको कारोबार गरेको छ र त्यो सहकारीले बचत फिर्ता गर्न सकेन। र किन गर्न सकेन त भनेर बुझ्न जाँदाखेरि उहाँहरूको जवाब सुनेर मलाई साह्रै चिन्ता लाग्यो। उहाँले के भन्नुभयो, फल्ना व्यक्ति जुन हाम्रै सहकारी क्षेत्रकै जाने माने व्यक्ति हुनुहुँदो रहेछ, उहाँले चाहिँ के भन्नुभएको रहेछ, यसरी गर भनेपछि उसले त्यसै गर्ने, यसलाई लोन देऊ भनेपछि त्यसलाई लोन दिने, जहाँ भन्यो त्यहाँ ल्याप्चा लाउने काम गर्दो रहेछ। अनि कसरी काम गरेको त भन्दाखेरि उहाँले दर्ता नै उहाँले गरिदिनु भएको, त्यही कारणले गर्दाखेरि उहाँले भने जस्तै गरे। ल भन्नुहोस् त, उहाँ 30 करोडको फन्डामा ती सञ्चालकहरू परे कि परेन? हाम्रो पनि गल्ती छ, यो हाम्रो नियामक निकायको पनि गल्ती छ। हामीले सिकाउन सकेनौँ। कानुन क्षम्य हुँदैन, हामी सबैलाई थाहा छ, तर कानुन बुझाउने दायित्व सरकारको हो। त्यो हामीले बुझाए कि बुझाएनौँ? नबुझाएरै होला नि यो सबै भएको त। कानुन त सिकाउनु पर्यो नि त, जनताहरूलाई बुझाउनु पर्यो नि त। म यो स्थानीय सरकारको प्रतिनिधिको हिसाबमा उपप्रमुखको ठाउँबाट यो बोलिरहेको छु, किनकि जनतालाई हामीले सिकाउनु पनि पर्छ, कानुन बुझाउनु पनि पर्छ। कानुन नबुझाउने, कानुन बनाउँदै गर्ने, थन्काउँदै गर्ने, जनतालाई नबुझाउने भइसकेपछि के हुन्छ त? यसले सहकारीको समस्या निम्त्याउँछ। यदि हामीले नियमित रूपमा अनुगमन गरेका थियौँ भने, यहाँले जिल्ला बचत सङ्घको प्रतिनिधि पनि हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ, जिल्ला सहकारी सङ्घको हाम्रो सचिवज्यू पनि हुनुहुन्छ, म उहाँलाई ध्यानाकर्षण गर्न चाहन्छु। विगतमा जे भयो भयो, अब चाहिँ अनुगमन थालौँ। अनुगमन निकाय हाम्रो कानुनले पनि जिल्ला सहकारी सङ्घ, जिल्ला बचत सङ्घलाई पनि गराएको छ। त्यसै कारणले गर्दाखेरि म यहाँलाई अनुरोध गर्न चाहन्छु, यहाँहरूले पनि अनुगमन गरिदिनु होला। यसरी नबुझेर नजानेर सञ्चालकहरू पनि फसेको अवस्था छ। कोषाध्यक्ष सचिवलाई सोध्छु, किन सही गर्नुभयो त तपाईँले भन्दाखेरि सही गर भन्यो गरिदिएँ। यति सजिलो जवाब छ उहाँहरूको, थाहा छैन उहाँहरूलाई। त्यही कारणले गर्दाखेरि हामीले अब यो सहकारीको विषयमा नियामक निकायहरू, सरकार र यो सङ्घहरूले पनि अब यो कुरामा अगाडि बढ्नुपर्छ। अनि मात्र हामीले सहकारी अभियानलाई सुरक्षित तरिकाले अगाडि बढाउन सक्छौँ। देशको अर्थतन्त्रको तेस्रो खम्बा अनि यो बजेटको हिसाब गर्ने भने 26-27% हिसाबमा ओगटेको आर्थिक क्षेत्र ओगटेको विषयलाई हामीले खेलासी गर्नु हुँदैन। त्यही कारणले गर्दाखेरि सबै स्थानीय सरकारहरूले आफ्नो अन्तर्गतका सहकारी संस्थाहरूलाई नियमन, अनुगमन, कारवाही गर्न सक्ने गरेर व्यवस्थापन गर्न सक्ने गरेर ऐन बनाउनु पर्छ, अनि मात्र सफल होइन्छ। म यो आज कार्यक्रममा भन्न चाहन्छु, मध्यपुर थिमी नगरपालिकाले गरेको छ र त्यो प्रक्रिया अगाडि पनि बढाइसकेको छ। हामीले समस्याग्रस्त सहकारी घोषणा गरिसकेका छौँ र ती बचत पीडितहरूको बचत फिर्ताको प्रक्रिया पनि व्यवस्थापन समिति मार्फत अगाडि बढाइसकेका छौँ। र हामीले अर्को कुरा के गर्यौँ भने सहकारीको विषयमा यो भइसकेपछि तालिमको कार्यक्रमहरू पनि हामीले सञ्चालन गऱ्यौँ र त्यो सँगसँगै हामीले एउटा अनलाइन हामीले पोर्टल पनि सञ्चालनमा ल्याएका छौँ, जसमार्फत उहाँ सहकारीका सञ्चालकहरूले, कर्मचारीहरूले जुनसुकै बखत उहाँहरूले त्यो अनलाइन मार्फत सिक्न सक्नेछन्। यो कुरा पनि हामीले अगाडि बढाएका छौँ। अहिले केही हाम्रो उपेन्द्र सरकै साथीहरू सबै मिलेर एउटा सहकारीको विषयमा जानकारी गराउनको लागि, यो सहकारी सङ्घ संस्थाहरूलाई सिकाउनको लागि उहाँहरूले एउटा संस्था गठन गर्नुभएको छ र उहाँहरूले सञ्चालन गरेको कार्यक्रममा म एउटा पुगी पनि सकेको छु। उहाँले अहिले राम्रो कामको थालनी गर्नुभएको छ, जसको कारणबाट सहकारीको ज्ञान जनजनमा फैलिन्छ भन्ने मैले विश्वास लिएको छु। र अघि पनि मैले भने, हामीले सहकारी संस्थाहरूलाई थप समस्या नआओस्, जनताको बचत यो नडुबोस् भन्ने हिसाबमा हामीले केही अहिले मध्यपुर थिमी नगरपालिका नियमहरू टाइट गरेका छौँ। हामीले सहकारी स्थानान्तरण बन्द गरेका छौँ। हामीले सेवा केन्द्रहरू खोल्ने कुरा बन्द गरेका छौँ। सहकारी दर्ता पनि बन्द गरेका छौँ, किनकि अहिले भएको सहकारीहरू पनि धेरै छ। अहिले अर्को एउटा समस्या पनि आइरहेछ, सहकारीहरू बन्द गरेर भागिदिने अनि घरधनीहरू आएर खोलिदिनु पर्यो भनेर निवेदन दिने। र हामीले यो कार्यक्रम मार्फत भन्न चाहन्छु, हामीले त्यो पनि गरेका छैनौँ। अहिले सहकारीहरूको ताला खोलिदिनु पर्यो भन्दाखेरि हामीले खोलिदिने पनि गरेका छैनौँ। त्यो खोल्नको लागि हामीले के भनेका छौँ भने ती तटतट सञ्चालकहरूको विवरण हामीसँग आउनु पर्यो र उहाँहरूको सम्पत्ति विवरण सबै आइसकेपछि त्यो रोका गरेर मात्रै ताला खोलिन्छ भनेका छौँ। त्यो पनि जनताको बचतको लागि नै हो, सुरक्षाको लागि नै हो, बचतको सुरक्षाको लागि नै हो। हामीले यो गर्नुको कारण, मुख्य कारण के हो भने सहकारी अभियानलाई सुरक्षित बनाउनलाई नै हो। यो ऐन जारी गऱ्यौँ, नियमावली जारी गऱ्यौँ, धेरै कुराहरू पनि सुन्यौँ, तैपनि यी सबै कुराहरू रिस्क किन लियौँ भन्दाखेरि जनताको बचत सुरक्षाको लागि सहकारी अभियानमा जुन अहिले भइरहेको जुन नकारात्मक टिक्का टिप्पणी छ त्यसलाई अन्त गर्नको लागि नै हो। र हामी सबै मिलेर यो हामी आज पत्रकार मित्रहरू धेरै छौँ, अब हामीले जानकार गराउनु पर्ने अवस्था छ। हामीले मध्यपुर थिमी नगरपालिकाले जारी गरेको सहकारी ऐन नियमावलीको विषयमा अब सबै ठाउँमा प्रचार गर्न जरुरी छ। किन मैले पर्सनल्ली भेटेर हामीले धेरै नै हाम्रो जनप्रतिनिधिहरूलाई पनि छलफल गऱ्यौँ, तर उहाँहरूले आँट्नु भएको अवस्था छैन। यसरी त मिल्दैन, यो प्रदेश ऐन हेर्नुपर्छ, उहाँहरूले गरे अनुसार गर्नुपर्छ भन्ने मात्र कुरा आइरहेको छ। भनेपछि समाधान आउनेवाला छैन त्यसरी, किनकि उहाँहरूले अनुगमन र नियमन पनि गर्नु भएको छैन अहिलेसम्म। कसरी गरिराखेको छ सबै सहकारी कर्मीलाई थाहा छ। त्यही कारणले गर्दाखेरि अनुगमन पनि कस्तो अनुगमन हुनु पर्यो भने त्यो संस्थालाई माथि उकास्ने किसिमको अनुगमन हुनु पर्यो, त्यहाँ बार्गेनिङ गर्ने किसिमको अनुगमन हुनु भएन। यहाँ अहिले देखिरहेको अर्कै छ तरिका, तौर तरिका गलत छ। सहकारीलाई माथि उकास्ने होइन कि त्यहाँ चाहिँ कसरी हुन्छ खेलोमेलो गर्ने किसिमको बाट अगाडि बढिरहेको अवस्था छ। त्यही कारणले गर्दाखेरि सहकारीमा समस्या आएको छ। यसमा हामी सबै दोषी छौँ भन्छु, किनकि हामीले सहकारी जब दर्ता खोलिसकेपछि 31,000 सहकारीमा खरबौँ कारोबार भइसकेपछि त्यसलाई अनुगमन गर्ने दायित्व होइन। आज मध्यपुर थिमीमा मात्रै 128वटा सहकारी छ, विभागले 136वटा भन्छ, तर हामीसँग रेकर्ड 128वटा छ। 128मा अरबौँ रुपैयाँ जनताको बचत छ त्यसमा, त्यसलाई सुरक्षण गर्ने दायित्व हाम्रो हो नि। त्यही कारणले गर्दाखेरि हामीले सहकारीलाई अनुगमन, नियमन, व्यवस्थापन यी सबै प्रक्रिया हुने गरेर हामीले सहकारी ऐन जारी गरेका छौँ।